अनि आज चाहिँ हामी रोटी पोल्दैछौँ। अनि म नाटक चाहिँ प्रार्थना गरेको होला नि। Hello everyone, welcome Manisha Gurung YouTube channel. सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि सन्चै छु। अनि आज फेरि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु यहाँहरू माझ। अनि तपाईँहरू देखिसक्नुभयो हिजोको भ्लगमा चाहिँ हामी पिठो कुट्नु गएको थियौँ। अनि घरमा सुँगुर पनि एउटाको छुट्टी भएको थियो। अनि आज चाहिँ हामी रोटी पोल्दैछौँ। अनि म चाहिँ यहाँनिर मम्मी चाहिँ रोटी पोल्दै हुनुहुन्छ, म चाहिँ यहाँ अहिले भर्खर घर लिपिसकेर अब जान आँटेको मम्मीलाई त सघाउनु। अनि कसै कसै चाहिँ यहाँ रोटी खाँदैछ। मिठो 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 छ नि, मिठो मिठो भयो रोटी, रोटी मिठो हो। यता हेर्न, ए मिठो भयो अरे। रुमाल बाँधिदिएको नि टोपी खुस्काएर। नानी छोरी सानवी, जय मसी, जय मसी। यस्ता छ। मिठो भयो नानी, मिठो भयो, मिठो। अब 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 नाटक चाहिँ प्रार्थना गरेको होला नि। प्रार्थना गर, प्रार्थना गर त। दुई डालो रोटी पाकिसकेको छ, एउटा काँडै काँडा भएको, यो चाहिँ
एक्लै भएर
काँडै काँडा।
साथी नै छैन, अर्को नै हुँदैछ हुन आँट्यो।
खोइ तेल अलि थोर भएन तेल।
यत्रो यत्रो हुन्छ फुल्दैन यो अनि मैदा बेसी भएछ, सेक्नु त घटिहाल्छ। सानो सानो भएछ त्यो पत्रो पत्रो होइन, यत्रो यत्रो छ, सर्लुक सर्लुक घटिहाल्छ।
नजिकबाट खिच्यो भने काम।
देखि पुरा नजिकबाट चाहिँ।
अन्त मम्मीतिरबाट छ के कस्तो कस्तो राम्रो कस्तो
उफ।
हि कतै एक्लै हाँस्दैछ। बाहिर बस। हल्लाउँदा नि गर्नुपर्छ। त्यो दाना निकाल्नु। लाग्यो चाहिँ
उफ।
झन् नजिकबाट खिचेको। यो नखिच, राम्रो छैन। खै यो धुवाले नै भएन, यो धुवाले क्यामेरामा बोल्दै। यसो बिग्रेको है। तर तेल त नडुबा, तेलमा डुबायो भने चाहिँ
निक्ल्यो है।
अहिले चाहिँ हामी सबैजनाले काम गरिसक्यौँ, आफ्नो आफ्नो काम होइन। रोटी पोलिसक्यौँ मम्मी र मैले चाहिँ, मम्मीलाई एकछिन सँगाएँ मैले चाहिँ, मम्मी म अनि साइनले पनि सघायो। अनि हामी चाहिँ रोटी पोलिसक्यौँ। अनि यहाँ चाहिँ यो रोटी पोलेकोले गर्दाखेरि चुल्हा चाहिँ एकदम सबै तेलै तेल भयो क्या। अनि त्यही भएर म चाहिँ यो लिम्साउन आँटिरहेको छु। मैले अहिले चुल्हा पनि लिपिसकेर चाहिँ म मुला उखिल्न जाँदैछु अचारको लागि, भरेको अचारको लागि। अनि मुला चाहिँ यहाँ माथि छ बारीमा, यहाँदेखि उक्लिनु पर्ने हुन्छ कि छैन हौ ठाउँ उक्लिने, यहाँदेखि रहेछ। मटर पनि फलेको रहेछ। खाइ पो दिनु पऱ्यो एउटा। मजाले दाना लागेको रहेछ।
मुला देख्दिनँ त म, कम त ठुल्ठुलो फलेको छैन फेरि हाम्रोमा चाहिँ मुला पनि। यस्तो यस्तो मुला। मलाई त अझै मटर खाउँ खाउँ लाग्यो। ल ल ल ल। यो चाहिँ आलु उसिनेको। अब यसलाई म नङ्ग्याएर यहीँ लाउँछु। मुला पनि मैले काटिसकेको छु। ठुल्ठुलो दुईटा जति प्याज पनि लिएँ। अचारको लागि चाहिँ यहाँनिर मुला, अन्तदेखि आलु उसिनेको, अनि त्यस पछाडि यो प्याज, अनि यहाँनिर धनियाँ पनि लिएको छ, रेडी भइसकेको छ। अब यसलाई चाहिँ म बनाउँछु। अचार चाहिँ रेडी भइसकेको छ। मुला, आलु अनि धनियाँको पत्ता अनि प्याज अनि अलिअलि मसला अनि खोर्सानी, नुन खोर्सानी लगाएर अचार चाहिँ एकदम दामी बनिसकेको छ। अनि सबैजना आइसक्नु भएको छ। हाम्रोमा चाहिँ आज सङ्गति छ, त्यही भएर हामी चाहिँ सबै यो तयारी गरेको नै सङ्गतिको लागि हो भनेर। अनि सबैजना आइसक्नु भएको छ, म तपाईँहरूलाई देखाउने छु। स्वरै हरायो त मेरो, गर्नु गर्नुहुँदैछ।
सबैजना जय मसीह।
जय मसीह।
हामी साझी समयमा हामी 61 नम्बरको क्रुसलाई गाउँदै सुरु गर्नेछौँ।
छुँदा चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा स्वर्ग नै पुगिदिन्छ मन मेरो।
टाढा नजिकबाट जतिजना भेला भएको छ, यहाँ सबैजनालाई हाम्रो ख्रीष्ट येशूको नाउँमा सबैजनालाई जय मसीह।
जय मसीह।
परमेश्वरलाई महिमा भएको छ। हामी आज कारणवश परिवारमा हामी किन छौँ भन्ने कुरा हामीलाई थाहा छ। यहाँहरूले एउटा सानो एउटा सेवा, पारिवारिक सेवा राख्नुभएको छ अनि एकदमै असल कुरा हो। अनि जुन कुरा चाहिँ प्रभुले हामीलाई यो मौका दिनुभएको छ अनि हामी सबैजना भेला भइकन हामी यहाँ भेला भएका छौँ। विशेष गरी उहाँहरूले आजको दिन चाहिँ परमेश्वरमा सारा कुरालाई है हृदयदेखि अनि मनदेखि चाहिँ प्रभुलाई आफ्नो जीवन अर्पण अनि सारा हाम्रो भएको थोक चाहिँ प्रभुकै हो। अनि जो चाहिँ प्रभुबाट नआउँछ नि त्यो चाहिँ प्रभु बिना चाहिँ हामी केही गर्न सक्दैनौँ। अनि उहाँले हामीलाई दिनुहुन्छ अनि उहाँको इच्छा अनुसार चाहिँ हामी अघि बढ्छौँ भन्ने एउटा आशाको साथ अनि आज हाम्रो भाइ धनबहादुर अनि सीता उहाँहरू दुवैजनाले उहाँहरूले यो एउटा प्रभुसँगको एउटा कमिटमेन्ट है आयोजना एउटा उहाँले राख्नुभएको छ। अनि जुन कुरालाई हामी एकदमै स्वत रूपमा हामीले स्वीकार गरिकन मण्डली परिवार प्रार्थना गरिकन हामी यहाँ भेला भएका छौँ। मलाई लाग्छ उहाँहरूले मलाई लाग्छ आफ्नो जीवनमा हामीसँग कतिवटा कमी कमजोरी हुन्छ अनि त्यो भुल कमजोरीहरूलाई चाहिँ प्रभुमा एउटा समर्पण गर्नु भन्ने कुरा चाहिँ एकदमै असल कुरा अनि त्यो एकदमै महान कुरा हो प्रभुको राज्यमा है। अनि त्यो चाहिँ मलाई लाग्छ त्यो चाहिँ एउटा बलिदान है, जसले चाहिँ जो कोहीले त्यो कुरा गर्न सक्ने कुरा होइन नि, जुन कुराबाट फर्किकन होइन मलाई लाग्छ। अनि मैले तपाईँहरूलाई यो बताइरहनु पर्दैन नि, सायद भरे तपाईँहरू आफै भन्नुहुन्छ अनि सायद तपाईँहरूलाई म भरे समय दिन्छु, तपाईँहरू कुन कुराबाट फर्किने हुन्छ, कुन कुराबाट मैले बताउँछु, यो कुरा हामीसँग छ। वचनले भन्दै गर्दा तपाईँले सबै कुरा भरे तपाईँहरूमा आफै त्यो कुरालाई प्रकट गर्न तपाईँले सक्नुहुन्छ। अनि यस कारणले गर्दाखेरि जुन कुराबाट चाहिँ हामी फर्केका छौँ, आजबाट चाहिँ हामी स्वतः प्रभुको राज्यमा साँच्चीकै सबै तन मन हृदय धन सबै कुराले चाहिँ प्रभुको आराधना गर्छौँ, प्रभुको सेवा गर्छौँ भनेर फर्किनु भएको छ। यसै कारणले गर्दाखेरि यो चाहिँ सबैभन्दा खुसीको कुरा अनि खुसीको छ। अनि यो चाहिँ म भन्छु विजयको साँझ भनिकन म भन्न चाहन्छु। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि विशेष गरी म तपाईँहरूलाई केही वचनको खण्डहरूमा हामी जान चाहन्छौँ है। अनि यो हामीले यो विभिन्न हामी अल्मलिराखेका हुन्छौँ, तर हामी वचनबाट स्पष्ट भएर जाउँ है। मैले विशेष गरी आज विशेष गरी हामी घर अर्पण भन्छौँ, शुद्धिकरण भन्छौँ, यो कुराहरू भनिराखेका हुन्छौँ होइन। तर जुन दिन तपाईँको हाम्रो जीवनमा नयाँ करारमा आएर विश्वास गर्ने हुन्छ, जुन दिन तपाईँ र मेरो जीवनमा येशू ख्रीष्ट आउनुभयो, सो दिनदेखि नै तपाईँ चाहिँ म चाहिँ पवित्र अनि शुद्ध भइसक्यौँ है। अनि यो कुरालाई चाहिँ हामीले कतिचोटि लिन सकिराखेको हुँदैनौँ। त्यो चाहिँ कारण हामीले पुरानो व्यवस्थाको कुरालाई मानिराखेको हुन्छौँ, जहाँ चाहिँ त्यहाँनिर पानीहरू छर्किने कुराहरू हामी यहाँ पाउँछौँ। तर योभन्दा महान कुरा चाहिँ अहिले हामी नयाँ करारमा गएपछि चाहिँ फरक छ है। पुरानो करारमा हेर्ने भने चाहिँ तपाईँ र मैले ढुङ्गाको वेदी थियो, त्यहाँनिर चाहिँ अब सामदानहरूका कुराहरू छ, त्यहाँ चाहिँ अब विभिन्न पवित्र स्थानका कुराहरू छ, त्यहाँनिर चाहिँ होइन अब बलिका कुराहरू छ, त्यहाँनिर चाहिँ थुप्रै चाडहरूका कुराहरू छ। यसले चाहिँ के जनाउँछ भन्दाखेरि तपाईँ र मलाई चाहिँ कसरी शुद्धिकरण गर्ने कुरा होइन, त्यो कुरा भन्दा हामी फरक तरिकाले अहिले चाहिँ परमेश्वरले हामीलाई सबैभन्दा सहज वातावरणमा लिइ पुऱ्याइसक्नु भएको छ है। यो सहज वातावरण लिएको छ, तपाईँको अनुग्रह भएको छ। त्यसले अनुग्रहमा चाहिँ अहिले मानिस धेरै हामी के भइराखेको छौँ भन्दाखेरि परमेश्वरलाई चाहिँ हामीले जसरी चिन्नुपर्ने त्यो तरिकाले हामीले चिन्न सकिराखेका छैनौँ है। अनुग्रह त स्वतः तपाईँलाई मलाई दिएको छ, तर त्यो कुरा हामीले पाउन सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि पुरानो करारमा चाहिँ तपाईँलाई कुनै पाप गर्यो भने होइन कस्तो प्रकारको चढाउनु पर्ने, त्यहाँ चाहिँ परेवा दिनुपर्ने हो कि परेवा लिएर काटेर त्यहाँनिर के भन्छ जहाँ चाहिँ हामीले बलि चढाउनु पर्ने हो कि थुमाले हो कि होइन, त्यहाँनिर चाहिँ विभिन्न प्रकारको होइन वाचन गर्नेछु। त्यसले गर्दा तपाईँहरूले टिपिराख्न सक्नुहुन्छ है। 1 तिमोथी 4 को यहाँनिर छ, 1 तिमोथी 4 को 5मा, 1 तिमोथी 4 को 5मा के भन्छ भन्दाखेरि, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। आमेन।
आमेन।
अहिले आएर चाहिँ त्यतिखेर चाहिँ केले गर्थ्यो अरे भन्दाखेरि बोका साँडे हरेक कुराहरूले गरिन्थ्यो त्यतिखेर चाहिँ होइन, कुनै पनि कुरा थोकले होइन, अनि कुनै पनि चाडहरू मनाएर होइन, यस्तो यहाँ विभिन्न त्यहाँ चाड कुरा बलिका कुराहरू होइन, यसले गर्दाखेरि सातवटा चाड अनि पाँचवटा बलिका कुराहरू गरेर चाहिँ के भन्दाखेरि पापबाट शुद्धिकरण गर्ने, फर्काउने कुरा गरिन्थ्यो भने, तर आज चाहिँ जुन दिन तपाईँले येशू ख्रीष्टलाई पाउनुभयो, त्यो दिनदेखि तपाईँको जीवनमा येशू आइसक्नुभयो। यस कारणले गर्दाखेरि हाम्रो चाहिँ अब कमी कमजोरीहरूलाई चाहिँ अब कसरी फर्किने त भन्दाखेरि यहाँनिर छ, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। अब चाहिँ परमेश्वरको वचनले र उहाँ हाम्रो प्रार्थनाले, होइन, हामी यही कुराद्वारा चाहिँ के गरिन्छौँ, अब चाहिँ चोखो तुलिने कुराहरू हामी यहाँ पाउँदछौँ। अब त्यस्तै गरी प्रेरित 24को 16, प्रेरित 24को 16, म वचनलाई सरसर्ती रूपमा लान्छु, तपाईँले टिपिराख्नुहोस्, किन भन्दाखेरि म धेरै के चाहिँ तपाईँहरूलाई यहाँबाट स्पष्ट पारिरहन सक्दिनँ, समयको कारणले गर्दाखेरि म छिटो छिटो जान्छु। प्रेरित 24को 16 है, त्यहाँ यसो लेखेको छ, यसैले परमेश्वरप्रति र मानिसहरूप्रति म सधैँ शुद्ध विवेक राख्ने प्रयत्न गर्दछु, होइन। यहाँनिर प्रेरितमा जहाँ चाहिँ हामी यहाँ प्रेरितको पुस्तकमा हामी के पाउँछौँ भन्दाखेरि चाहिँ मानिसको जुन चाहिँ कुरा के अरे भन्दाखेरि यसैले परमेश्वरप्रति, होइन, मानिसहरूप्रति म सधैँ शुद्ध विवेक राख्ने चाहिँ के गर्नुहुन्छ अरे, प्रयत्न गर्छ भन्ने कुरा चाहिँ हामी कहाँनिर पाउँछौँ? प्रेरित 24को 16मा, होइन, प्रेरित 24को 16मा चाहिँ हामी पाउँदछौँ। त्यस्तै गरी रोमी 6को 13 र 14लाई पनि हामी हेरिहाल्नेछौँ। एकदम वचन ध्यान दिएर सुन्नुहोस् है, अनि अन्तिममा म तपाईँलाई एकदमै धेरै बुझाउनेछु। रोमी 6को 13-14, रोमी 6को 13 र 14 यहाँ यसरी लेखेको छ, आफ्नो शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। आमेन।
आमेन।
त व्यवस्थाको अधीनमा थियो भने चाहिँ अघि मैले भने तपाईँलाई सुरुमा अघि मैले इजिकेलको पुस्तक छुवाएँ नि, त्यहाँ चाहिँ के भन्दाखेरि त्यतिखेर चाहिँ अघि मैले भने पानी छर्किने हरेक कुरा त्यहाँनिर चाहिँ के के गरिन्थ्यो, अघि बलिका कुराहरू, चाडका कुराहरू गर्नु पर्थ्यो। तर अहिले जब चाहिँ येशू ख्रीष्ट आइसकेपछि त्यो छैन। यस कारणले गर्दाखेरि जुन कुरा हामीले गर्नुपर्ने त्यो चाहिँ के अरे, हामी त्यहाँबाट फर्किनु पर्ने, हाम्रो हरेक कुराहरू चाहिँ पापबाट फर्किनु भन्ने कुराहरू चाहिँ हामीले कहाँमा छौँ? रोमी 6को 13-14मा हामी यो कुरालाई पाउँदछौँ। अहिले हामी व्यवस्थाको त्यो कुरालाई गरिन अहिले हामी छैनौँ, तर अहिले हामी केमा छौँ रे? अहिले चाहिँ हामी ताकि अनुग्रहको अधीनमा छौँ है। त्यो चाहिँ येशू ख्रीष्टमा भइकन हामीले पाएको कुरा हो। त्यस्तै गरी यही 6को 22 र 23लाई पनि म पढिहाल्नेछु। यसरी लेखेको छ, तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरको कमारा भएका छौ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो। आमेन। हेर्नुहोस् त, यहाँनिर हामी रोमी पावलले के भन्दैछ भन्दाखेरि चाहिँ हामी यहाँ के पाउँछौँ भने
सुँगुरको मासु। हुन्छ। अनि अब सङ्गति सकेर यसो अलिअलि चटन भुटन खाने समय आइसकेको छ। अनि यो चाहिँ अलिक बेसी रिसाउँछ साथीहरू। पुलिस।
कान्छीलाई उता सारिदेऊ न। कान्छीले।
कान्छी देऊ त।
यो साइली।
कता गयो निरु दाइ?